हाम्रो अलिकति रिसाउने बानी होला, अलिकति क्रोध गर्ने बानी होला, लोभ गर्ने बानी होला, झसङ्ग झड्किने बानी होला। भागवत सुनेर विकारहरूलाई पनि समाप्त पारिदिनुपर्छ। हिजो जस्तो दिन थियो आज पनि त्यस्तै दिन हुनु हुँदैन। केही परिवर्तन ल्याउन खोज्यो भने पनि मात्रै यो भागवतले के गर्छ? कलौ पुनन्तिते, भागवतले पवित्र पार्छ। अरू त कुरो छोडिदिउँ, जीवित अवस्थामा जसले सुन्न पाएन मरे पछाडि उनीहरूको नाममा लगाइदिनाले पनि भागवतले कल्याण गर्दछ। त्यस्तो घटना भएको छ भनेर भन्दा छ भनेर आत्मदेव ब्राह्मणको कथा सुनाउनुहुन्छ। आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद श्रोतस्मार्ते सुनिष्णातो द्वितीय इव भास्करः। एकजना आत्मदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। तुङ्गभद्र नदीको तटमा उहाँको घर थियो, नजिकै तुङ्गभद्र नदीको तट थियो। घरमा आनन्दले विराजित हुनुभएको थियो। आत्मदेव ब्राह्मणकी पत्नीको नाम थियो धुन्धुली। ब्राह्मण कर्मकाण्डी हुनुहुन्थ्यो, त्यागी हुनुहुन्थ्यो, सन्तोष हुनुहुन्थ्यो, धनद्वारा धर्म गर्नुभएको थियो। तर थाहा छ उनकी पत्नी कस्तै थिइन्? थोरै कर्कशा थिए। गाउँका कुराहरू बोक्ने, इधर उधर गर्ने। गाउँमा कसैले सोध्यो, धुन्धुली तिमीलाई सबैभन्दा राम्रो के लाग्छ भनेर सोध्यो भने यसले भन्थे, सबैभन्दा राम्रो मलाई अर्काको कुरा काट्न मनपर्छ। के भन्थे यसले? सबैभन्दा राम्रो मलाई अर्काको कुरा काट्न मनपर्छ भन्थे। अनि थाहा छ यो धुन्धुली गाउँमा सबैले उचाल दिन्थे। कहिले कहिले त्यो बिहे पछाडि दिन्छन् नि पार्टी, बिहे पछाडि दिने पार्टीमा यति राम्री भएर जान्थे यो भएभरका गहना मेकअपहरू सारा लगाएर यो धुन्धुली जान्थे। तर यति राम्री भएर जान्थे, पार्टीमा जाने सबैले सोध्थे, ऐ धुन्धुली भन्थे, के भयो यत्रो धेरै गरगहना लाएर आएको तैँले आज यो बिहेमा भनेर भन्दा, ओ हिँड्ने बेलामा त हतार भयो भने जति त लाउन पनि पाइनँ भन्ने, घरमा भएका जति सबै लाएर गइरहेथे। किन यसो भन्थे थाहा छ? अर्कालाई यति गर्दा होचिन्छ नि त, उसका घरमा धेरै गहना रहेछ, उसका धेरै सम्पत्ति रहेछ भनेर अरू त होचिने भयो नि त, अरूलाई त डाउन गर्नु पर्थ्यो क्या यसले बोलेर। अमै यसको घरमा त कति रहेछ हौ बुढाले ल्याइदिएको भन्छ नि त, त्यसो भए हामीलाई चाहिँ ल्याइदिएको पिर पर्छ नि त अर्कालाई, होइन? अर्कालाई मनमा नराम्रो पारिदिने बानी थियो यसको। तर आत्मदेव ब्राह्मणले कहिल्यै गुनासो गर्नुभएको थिएन, तिमीहरू पनि यस्तै छौ भनेर। किन? पूर्वजन्म सुया नारी पूर्वजन्म सुया धनम। यो पत्नी मैले पूर्वजन्मको कारणले पाएको, पूर्वजन्मको कारणले गर्दाखेरि मैले यो पत्नी पाएको। त्यसो भएको हुनाले अब मैले पत्नी यस्तो भए पनि घरमा सन्तान भइदिए हुन्थ्यो, घरमा पुत्र भए हुन्थ्यो, छोरा भए हुन्थ्यो भन्ने चाहना थियो। तर समयको अन्तरालसँगै न पुत्रो न पिवा पुत्री तत चिन्तातुरो भृशम। न पुत्रो न पिवा पुत्री, छोरा पनि भएनन् छोरी पनि भएनन् अरे। कोही कोही भन्नुहुन्छ छोरा भएन, होइन नि, छोरी भएको भए पनि चित्त बुझाउने ठाउँ हो। तर यहाँ के भयो? छोरा पनि भएनन् छोरी पनि भएनन्। धनद्वारा धर्म गर्नुभएको थियो। गाउँमा बाटोमा कोही हिँड्नु हुँदैन थियो, बाबु यहाँ आइज त भन्नुहुन्थ्यो, सुन नै लगेर दिइहाल्नुहुन्थ्यो, चाँदी लगेर बाँड्नुहुन्थ्यो। कति धेरै दानी हुनुहुन्थ्यो। बाटोमा हिँड्ने मान्छेलाई बोलाएर कसैले सुन दिन्छ आजसम्म भन्नुहोस् त? ला हिरा ला मोती ला चाँदी भनेर बाँड्नुहुन्थ्यो। तपाईँहरूलाई खक्क खक्क लाग्यो होला, म पो हुनुपर्ने रहेछ त्यतिखेर भनेर, कति माग्थ्यो होला जस्तै लाग्यो होला है। त्यस्तो दानी क्या उदार धनार्थम धर्म मार्गेण सारा दान पुण्यादि गर्नुभएको। तर जति नै गरे पनि आत्मदेव ब्राह्मणको घरमा कथा जति नै लामो भने पनि के भयो त भनेर भन्दा सन्तान भएन। एउटा कुरो हजुरहरूलाई भन्छु, छोराछोरी नहुँदा एउटा पिर हुन्छ अरे, भएनन् भनेर। तर छोराछोरी भएर यदि दुष्ट भए, कुपुत्र भयो भने मातापितालाई हजारवटा पिर हुन्छ। यो बेलुका आउला कि नआउला, घरमा ठिकसँगले आउला कि नआउला, राम्रो मनले आइँदैन, छिमेकीहरूलाई गाली गर्दै आयो भने मातापिताहरू कोठा पसेर रुन्छन्, रुनु सिवाय अरू केही बाँकी रहँदैन, जति सम्झाए पनि मान्दैन। त्यसैले छोराछोरी भयो भने खुसी हुनु हजुरहरू, बुझ्नुभयो नि? छोराछोरी भयो भने खुसी हुनु, छोराछोरी हुँदै भएनन् भने के हुनु? डबल खुसी हुनु। एकचोटि राधे राधे भनिदिनुहोस् सबै। अब डबल खुसी।
किन अब आफ्नो आत्मकल्याण गर्नको लागि भगवानले हामीलाई यहाँ पठाउनु भएको रहेछ। यो मानव देह जाऊ, तिमीले सबै परिवारहरू भोगिसकेका छौ, सारा सन्तानहरू दिइसके, सम्पत्ति दिइसके, अब तिमी मात्रै गएर म माथि मलाई प्राप्त गरेर आऊ भनेर दिनुभएको। किन छोराछोरी भयो भने पिर हुन्छ, पढाइदिने व्यवस्था गरिदिनु पर्यो, घरजम गरिदिनु पर्यो, उसलाई लाउन खुवाउनको लागि। आज हामीले यति धेरै कसको लागि गरेका छौँ? सन्तानको लागि गरिरहेका छौँ। उनीहरूको लागि गर्दा गर्दै आफ्नो बाटो बन्द हुन्छ। त्यसैले भयो भने खुसी हुनु, भएनन् भने डबल खुसी हुनु। किन परमात्माले अब यो अन्तिम मुक्ति मतिर आऊ, अब तिमीलाई कोही चाहिँदैन। अहमेको नमे कस्मि, तिम्रो कोही छैन, म मात्रै हुँ, लु जाऊ भनेर पठाइदिनु भयो। त्यसैले जस्तो अवस्थामा पनि खुसी रहनु पर्छ हामीलाई मानव देहको लागि यही। त्यसैले भएर दुखी, नभएर पनि दुखी। त्यसो भएको हुनाले आत्मदेव ब्राह्मणलाई आज मनमा के थियो त भनेर भन्दा छोरा नभएको कारणले पीर